साथीहरू नमस्कार साथीहरू, आज मिति 2082 साल भदौ 17 गते मङ्गलबार। आज नेप्से 19.89% 89 अङ्कले बढेको छ, 0.72%ले। नेप्सेको आजको हेर्दा सुरुमा केही बढेको छ, त्यसपछि सर्लक्कै घटेर घट्दा घट्दै अन्त्य भएको छ। अब यहाँ आजको सेन्टिमेन्ट हेर्दा लगानीकर्ताहरू बेच्न हतारिएको भन्ने देखाउँछ। आज 4 अर्बको कारोबार भएको छ र आज चाहिँ नि 1 करोड किता 1 करोड ट्रेड भएको छ। यस्तै गरी आज चाहिँ नि 29वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 221वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। यस्तै गरी टप गेनरमा हेर्दा हिमस्टारले सर्किटको लेभल पार गरेको छ, जब यो भर्खरै आइपिओबाट लिस्ट भएको हो। अर्को यो बोक डिभेन्चरको 4.44%ले बढेको छ। आरबिबी डिभेन्चर पनि 3.85%ले बढेको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको डिभेन्चर पनि 3.77ले, युएनएचपिएल पनि 3.60ले बढेको छ। आज टप गेनरमा 1 2 3टा चाहिँ नि डिभेन्चर देखिएको छ। अब लगानीकर्ताहरू यता मार्केट झरेको बेलामा डिभेन्चरतिर केही सिफ्ट भएको हो कि भनेर हामीहरू प्रष्टैसँग अनुमान लगाउन सक्छौँ है त। यस्तै गरी टप लुजर्समा हेरौँ, USLB, Dordi, KSY, PHCL, BSCL top लुजर्समा छ। यस्तै गरी टप टर्नओभरमा NRIC, HRL, UNHPL, Dordi, HDL। Top भोल्युममा Dordi, HBL, UNHPL, KBL, NMB 50 यो म्युचुअल फन्ड हो। यस्तै गरी टप ट्रान्जेक्सनमा के भएको छ, HBL, BHCL, Dordi, HRL, TTL। यो HBL चाहिँ नि भर्खरै यो एफपिओबाट आएर लिस्टिङ भएको भएर अलि डिस्ट्रिब्युसन सायद चलेको छ यसको। यस्तै गरी सब इन्डेक्सहरू हेरौँ त। आज नेप्से इन्डेक्स 0.72%ले घटेको छ। सेन्सिटिभ चाहिँ नि 0.5 छ, फ्लोट 0.65, सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ 0.60ले घटेको छ। यस्तै गरी ब्याङ्किङ सेक्टर्सतिर यस्तै गरी सब इन्डेक्सहरू हेर्दाखेरि सबैभन्दा धेरै ट्रेडिङ इन्डेक्स झरेको छ 1.97 र अरू पनि सबै आज राताम्य छ। अरू समग्रमा उस्तै उस्तै खालको झरेको छ। अब यस्तै गरी हामी टेक्निकल चार्टतिर लागौँ। आजको टेक्निकल चार्ट हेर्दाखेरि नेप्से 2741मा आएर बन्द भएको छ घटेर। सुरुमा केही बढ्ने प्रयास गर्यो, थोरै समय मात्रै लागेको थियो, त्यसपछि सर्लक्कै झरेको छ। माराबुजु टाइपको बेयर क्यान्डल बनेको छ। यस्तै गरी हिजो आरएसआईमा केही डाइभर्जेन्स देखिएको थियो, आज हेरौँ यसलाई। आरएसआईमा डाइभर्जेन्स स्टिल भ्यालिड छ अझै पनि, हेर्नुहुन्छ भने स्लाइटली माथि छ त्यो आरएसआईमा। आरएसआई 41मा पुगेको छ। यस्तै गरी आजको चार्टलाई सपोर्ट एरियाहरू कोरौँ। सपोर्ट एरियाहरू एउटा सपोर्ट यहाँ छ, यो सपोर्ट ब्रेक गरिसक्यो। त्यसपछिको यसको ठ्याक्कै यतातिर छ भनेको 2741तिर, ए 2724तिर छ, अहिले 2741तिर छ यो। र सायद यहाँबाट केही बाउन्स ब्याक हुन्छ कि भनेर अनुमान हामी सहजै पनि लाउन सक्छौँ। अब यस्तै गरी बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डमा केही खुम्चिँदै गएको छ र सायद अब तलतिरको ब्रेकआउट गर्छ कि के गर्छ हेर्न बाँकी छ। ठ्याक्कै मिडल ब्यान्डमा टच भएको छ आज पनि सुरुमा, त्यसपछि सर्लक्क तल झरेको छ।
यसै गरी एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हेर्दाखेरि तल गएको छ। यो हिस्टोग्राम केही मधुरो हुन थालेको थियो र फेरि बढ्यो, फेरि मधुरो ऊ भएको छ। यो खासै हिस्टोग्राममा पनि खासै त्यस्तो पोजिटिभ केही आउला जस्तो तत्कालै नदेखिएको हो कि भन्न सकिन्छ है त। यस्तै गरी यसलाई विकलीबाट हेरौँ। विकलीबाट हेर्दा मिडल ब्यान्डमा छ र ठ्याक्कै सपोर्टबाट केही मिडल ब्यान्डमा केही रियाक्ट गर्छ कि आरएसआई तल छ अनि एमएसिडी नेगेटिभ हुन लागेको छ तर त्यो पोजिटिभ एरियामा। यस्तै गरी मन्थलीबाट हेरौँ यसलाई। मन्थलीबाट हेर्दाखेरि फ्ल्याग प्याटर्नको लोवर साइडतिरै छ। अब केही भ्यालिड हुन्छ कि के हुन्छ है त। अब एमएसिडी लाइनलाई यो लाइन काट्न लागेको छ। टेक्निकलमा यस्तै छ। अब यसै गरी भोल्युम आज जम्मा 4 अर्बको छ, भोल्युम एकदम थोरै छ। यहाँबाट सर्लक्कै तल झरेको छ, हेर्नु त कस्तो भोल्युम चाहिँ नि लगातार तल झरेको छ। पहिला पनि मार्केट झरेर यहाँ 33 को छेउछाउ आएर फेरि ह्वात्त माथि गएको थियो, अहिले 41मा छ। हेरौँ अब के रियाक्ट गर्छ, तल ओभरसोल्ड एरियामा छ अहिले। यस्तै गरी अब न्युज हेरौँ है त सर। न्युज नेप्से 19.89 अङ्कले घट्यो, कारोबार 4 अर्ब 83 करोडमा सीमित भनेको छ। कारोबार रकम एकदम घटेको छ। अमेरिकी अर्थतन्त्रको 200 वर्ष कृषि र उत्पादन छोडेर सेवामा लाग्दा चुलियो, आयात चुलियो भन्छ। ट्रम्पको ट्यारिफ कति समर्थन कति घातक भन्छ। यस्तै गरी मेरो लगानीको कारोबार रकम छ। एक बन्दीपुर केवल कारको आइपिओ आएकै बेला अर्थमन्त्री पौडेलले भने बन्दीपुरले आकर्षक गन्तव्य बनाऊ भन्छ। यो राजनीतिक कुराहरू भइरहन्छन्। रेन इन्सुरेन्सबाट पर्साई सम्माने नेप्से घट्यो कारण एनएसए इक्विटी फन्डहरू खासै त्यस्तो केही छैन साथीहरू, मार्केटलाई प्रभाव पार्ने त्यस्तो केही पनि छैन। तर अब यो दसैँ यो चाडपर्व अगाडि खासै मार्केटले राम्रो मुभ नलेला जस्तो पनि मानिन्छ विगतको हिस्ट्रीहरू हेर्दा है त। हस् त, आजको भिडियो यहीँ टुङ्ग्याउँछु, मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।